तिलको तेल हो है, भुटेको तिलको तेल,
ए
रक्सी।
सेसमी ओइल भन्छ नि। यो तपाईँको फ्राई राइस बनाउँदाखेरि, नुडल्स बनाउँदाखेरि तेलहरू ठुलो होटलहरूमा अनिवार्य प्रयोग गर्छ है, सानो तेलमा प्रयोग गर्दैन।
अँ।
यो मोमो भन्छ।
कुन तेल यो?
सिड भनेको तपाईँको बियाँ हो, ओइल।
सिड ओइल, बियाँको तेल।
बाक्लो भयो क्या यो सुप त।
अलिक।
आगो बाल्नु पर्दैन त्यो।
आगो तपाईँ चलाउनु बाल्नु न।
लाइटर
हट एन्ड सावर सुपमा मैदा जाँदैन ल।
Hot and sour.
हो कि हो?
भइसक्यो।
टाँसिसक्यो।
ए चलाउनु न नि, हिट कम गर्नु न, कति टाँसिसक्यो।
टाँसिसक्यो, चलाउनु हराइन्छ अब के।
आगो कम गर्नुहोस् है।
यो भयो सर, आगो बन्द गर्दै हुन्छ।
ए पहिला अब तपाईँले एउटा स्पुन ल्याउनुहोस्, त्यसको नुन चेक गर्नुहोस्। त्यतिकै फाइनल भयो भने डन गर्ने होइन। अनि त्यसपछि तपाईँ सिजनिङ टेस्ट गर्ने। सिजनिङ भनेको तपाईँको नुन र पेपर कतिको लाग्यो भनेर है।
Seasoning test. Reporter, media हाम्रो मिडिया भिडियो।
के के राख्नुभयो?
नुन र यो कुरा
नुन पेपर राख्नुभयो। हट एन्ड सावर सुपमा अजिनोमोटो अनिवार्य जान्छ, यसमा अजिनोमोटो जाँदैन। यो दुईवटा
नुन अलिक कम छ सर।
यो टेस्टिङ पाउडर, अजिनोमोटो थोरै राख्नु, धेरै राख्ने होइन है, 3 ग्राम जति मात्रै।
तिलको तेल हो पुरै सारो
सिजनिङ गरे अनुसार हेर्ने होइन।
सिजनिङ
Hot and sour.
बनाउँछ।
चम्चा ल्याउनु भयो, नुन कम छ, नुन चाहिँ राख्नु।
यसमा नुन कम छ सर।
सारो
यो पनि टेस्ट गर्नु। म त डेन्जर चलेर खान्छु।
है तपाईँको कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्ने है, स्वाद अनुसार। अनि अमिलोको लागि
भिनेगर, अमिलो।
भिनेगर बाटोमा राख्नु नि, बाटोमा भिनेगर राख्नुहोस्।
सोया सस हो।
अनि अलिकति
ए मैले त हालिदिएँ।
के भएन,
सोया सस।
अब
सोही राख्नु।
अहिले म कस्तो खान थालेँ।
यो एकदम मिठो देख्यो। यसमा के कुरा कम लाग्छ? त्यो कलरको लागि।
अनि हट एन्ड सावर सुप थिकनेसको लागि जहिले पनि कर्नफ्लोर घोलेर राख्नुपर्छ है।
चियाको खै
हट एन्ड सावर सुपमा तपाईँ चाहे विश्वको जुनसुकै कुनामा जानुहोस्, चाहे घरमा बनाउनुहोस्, चाहे फाइभ स्टारमा जानुहोस्, चाहे सोधेर विदेश जहाँ जानुहोस्, हट एन्ड सावर सुपको लागि थिकनिङ एजेन्ट के राखिन्छ भने कर्नफ्लोर घोलेर राखिन्छ है त। ल चलाउनुहोस्।
यो सधैँ राखिने हो।
त्यसमा त्यो आफै बाक्लो छ।
तर यो त धेरै बाक्लो भयो।
हट एन्ड सुपको लागि।
ए ऊ तितो होइन होला नि। हो, यो भेसुकै हो। होइन, त्यसमै हालिदिनु।
ए यसमा हालिदिउँ, यसमा हालिदिउँ न, किन फाल्नु?
खै लाइटर ल्याउनु।
तपाईँ हामी खाइसक्यौँ यताबाट।
उता पनि
सक्यो।
यो चाख्नु।
यता पनि हाल्नु
अब तपाईँले नुन
यसमा नुन कम छ।
चल्दै रहन्छ।
ल
होइन, किन फाल्नु त अनि?
नुन कम छ।
नुन कम छ भने थप्नुहोस्, कति चाहिन्छ त्यही अनुसार चलाउनु। यो घिउ त्यहाँ पकाउनुहोस्, त्यो एकछिन चम्चा त्यहाँ 1 मिनट राख्नुहोस्। नुन चाख्नु, त्यसको सँगै नुन।
एउटा नुन सरले हल्का पिरो स्वाद अनुसार।